नेपालमा भ्रष्टाचारका ठूला प्रकरणहरू वर्षौंसम्म अनुसन्धानको प्रतीक्षामा थन्किने, प्रभावशाली व्यक्तिहरू कानुनी दायराबाट उम्किने र अनुसन्धान सुस्त गतिमा अघि बढ्ने भन्ने आरोप नयाँ होइनन्। यी आरोपहरू राज्य प्रणालीप्रतिको गहिरिँदो अविश्वासका प्रतीकका रूपमा लामो समयदेखि दोहोरिँदै आएका छन्। सार्वजनिक पदको दुरुपयोगबारे प्रारम्भिक चर्चा चर्को हुने तर केही समयमै विषय सेलाउने प्रवृत्तिले आम नागरिकमा यो देशमा केही हुँदैन भन्ने निराशा गाढा बनाएको थियो। तर पछिल्लो समय देखिएको परिदृश्यले भने यो स्थापित मानसिकतामा केही हलचल ल्याएको छ। लामो समयदेखि चर्चामा रहेका र राजनीतिक तथा प्रशासनिक वृत्तमै संवेदनशील मानिएका प्रकरणहरू अहिले कानुनी प्रक्रियामा प्रवेश गर्न थालेका छन्। कुनै समय छुनै नसकिने ठानिएका मुद्दाहरू अदालतसम्म पुग्न थालेपछि भ्रष्टाचार विरुद्धको बहसले नयाँ गति पाएको मात्र होइन, राज्य संयन्त्रको इच्छाशक्तिबारे पुनः प्रश्न र अपेक्षा दुवै जन्मिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो सक्रियताले यस्तो सम्भव भएको हो। आयोगले अनुसन्धान प्रक्रियालाई तीव्र बनाउँदै वर्षौं पुराना फाइलहरू पुनः खोल्ने, निष्कर्षमा पुर्याउने र अदालतसम्म लैजाने काममा उल्लेखनीय गति दिएको देखिन्छ। विगतमा ठुला माछा जालमा नपर्ने भन्ने आलोचना खेप्दै आएको अख्तियारले अहिले त्यो धारणा तोड्ने सङ्केत दिन थालेको छ। अख्तियारको सक्रियताले भ्रष्टाचार अनुसन्धान अब तल्लो तहका कर्मचारीसम्म सीमित छैन भन्ने पुष्टि गरेको छ। निर्णय तहमा बसेका, नीतिगत अधिकार प्रयोग गर्ने र सार्वजनिक स्रोत व्यवस्थापनमा संलग्न व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउन सक्छन् भन्ने अख्तियारको अहिलेको कामले देखाएको छ। यसले कानुनी राज्यको अवधारणालाई बलियो बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। नेपालमा संस्थागत सुधारभन्दा व्यक्ति केन्द्रित सुधार बढी देखिने गरेको गुनासो आम छ। कुनै नेतृत्व आउँदा सक्रियता बढ्ने र नेतृत्व परिवर्तनसँगै गति घट्ने प्रवृत्ति विगतमा देखिएको छ। त्यसैले अहिले देखिएको सक्रियतालाई संस्थागत बनाउनु अख्तियारका र प्रेम राईका लागि पनि चुनौती छ। आयोगले अनुसन्धान प्रक्रियालाई व्यवस्थित गर्ने, उजुरी दर्तालाई प्रविधि मैत्री बनाउने र फाइल व्यवस्थापनमा सुधार ल्याउने प्रयास गरेको देखिन्छ। उजुरी दर्ता बढ्नुले नागरिकको पहुँच विस्तार भएको सङ्केत गर्छ। यसले भ्रष्टाचार विरुद्ध नागरिक सहभागितालाई सशक्त बनाउन मद्दत पुर्याएको छ। अख्तियारको सक्रियता बढेको भए पनि अनुसन्धानका क्रममा हुने दबाब थेग्दै निष्पक्ष अनुसन्धान अघि बढाउनु अख्तियारका लागि निरन्तर परीक्षा हो। पछिल्लो समय देखिएको अख्तियारको सक्रियताले कानुन सबैका लागि बराबर भन्ने आशा जगाएको छ। यो सक्रियताको निरन्तरता हुनुपर्ने जानकारहरूको मत छ।